दर्शकबिनहरू सम्पूर्णमा नमस्कार। नेपालमा पछिल्लो 24 घण्टामा कोरोनाबाट 246 जनाको मृत्यु। भारतमा कोरोनाबाट एकै दिन 4525 को मृत्यु। भारतीय कामदारलाई उड्न अनुमति, नेपालीलाई छैन। चितवनमा कोरोनाबाट थप 20 जनाको मृत्यु। वायु सेवा निगम र हिमालयबाट एकै दिनमा 824 भारतीय नागरिक पुगे साउदी अरबिया। 3 जिल्लामा छैन निषेधाज्ञा, कारण के हो? रूपन्देहीका पत्रकार चौधरीको कोरोना संक्रमण कारण निधन। बाँकेमा 17 जना कोरोना संक्रमितको मृत्यु। कोरोना भाइरस नयाँ भेरिएन्ट कति डरलाग्दो, खोपले के काम गर्छ? कोरोना संक्रमणबाट महोत्तरीको एउटै गाउँमा 7 जनाको मृत्यु। पश्चिम नवलपरासी दाउन्नेमा दुर्घटना। ताप्लेजुङ PCR परीक्षणका लागि स्वाब दिएको रिपोर्ट आएन। विश्वमा कम्तीमा 50 अर्ब चराचुरुङ्गी, सबैभन्दा बढी भँगेरा। रङ्गेली धारीले हतियारले घाँटी रेटेर महिलाको हत्या, घरकै सदस्य समातिए। जिल्ला प्रशासन कार्यालय पर्साले थप निषेधाज्ञा लम्ब्यायो। कालीमाटी तरकारी बजारमा रातिदेखि यस्तो। कोभिड-19 बढ्न थालेपछि कालीमाटी तरकारी यस्तो। पर्सामा थप 13 गतेसम्म निषेधाज्ञा। कालीमाटी तरकारी बजारमा रातिबाट यस्तो। जगन्नाथपुरमा गाउँभरि संक्रमित, न त परीक्षण न त आइसोलेसन। बाँकेमा एकै रात 17 कोरोना संक्रमितको मृत्यु। निषेधाज्ञा उल्लङ्घन गरी हिँड्ने 6744 जना। एकै दिन 13 अन्तर्राष्ट्रिय उडान। यी सम्पूर्ण समाचारहरू एउटै मिडियामा, मायालु मिडियामा। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। लागौँ अब प्रमुख समाचारहरूतर्फ। नेपालमा कोरोना संक्रमण कारण पछिल्लो 24 घण्टामा मात्रै 246 जनाको मृत्यु भएको छ। यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विवरण अनुसार बुधबार 8173 जना नयाँ संक्रमित थपिएका छन्। त्यस्तै गरी अर्को समाचार, भारतमा कोरोना संक्रमणबाट एक दिन 4525 जनाको ज्यान गएको छ। कोरोना भाइरसबाट एकै दिन ज्यान गुमाउनेको यो कुनै पनि देशको सबैभन्दा धेरै सङ्ख्या हो। यसअघि गएको जनवरी 12 तारिकमा अमेरिकामा 4468 जनाले ज्यान गुमाएका थिए। त्यस्तै ब्राजिलमा अप्रिल 6 तारिकमा 4211 जनाको ज्यान गएको थियो। वैशाख 24मा उड्न पाएको भए यतिखेर धनुषाका महेश पासवान साउदी अरबको जुबेलमा काम गरिरहेका हुन्थे। 2 वर्ष अघिदेखि साउदी पुग्ने सपना गरिरहेका पासवानलाई कोरोना महामारीले तेस्रो पटक रोकिदिएको हो। साउदी जान 1,20,000 खर्च भइसक्यो, टाउको माथि ऋण थपिएको थप्पै छ, यस पटक जान त पाइन्छ भनेर फ्रुङ्ग थिए। उनले भने काठमाडौँ पुगिसकेको मान्छे फेरि घर फर्कनु पर्यो। त्यस्तै गरी सुन्न सब अर्को समाचार, कोरोना भाइरसको संक्रमण पुष्टि भएर भरतपुरका विभिन्न अस्पतालहरूमा उपचार गराइरहेका मध्ये बुधबार 20 जनाको मृत्यु भएको छ। यो संख्या हालसम्मकै उच्च हो। यसअघि सोमबार 15 जनाको मृत्यु भएको थियो। त्यस्तै गरी वैदेशिक रोजगारका लागि आएर नेपालमा अल्पत्र करिब 5000 भारतीय नागरिकलाई साउदी अरेबिया पुर्याउने क्रम सुरु भएको छ। यस क्रममा 824 जना भारतीय श्रमिक नेपाली विमान सेवा मार्फत साउदी पुगेका छन्। त्यस्तै गरी सुन्नुहोस् अब अर्को समाचार, नेपालमा यति बेला कोरोना संक्रमण तीव्र गतिले बढिरहेको छ। त्यसो त यसलाई नियन्त्रणका लिनका लागि देशका 74 जिल्लामा पूर्ण निषेधाज्ञा जारी गरिएको छ। तर 3वटा जिल्ला खोटाङ, तेह्रथुम, मनाङमा भने हालसम्म निषेधाज्ञा भएको छैन। त्यस्तै गरी नेपाल पत्रकार महासङ्घ रूपन्देही शाखाका सदस्य हिक्मत चौधरीको कोरोना संक्रमणबाट कारण 60 वर्षको उमेरमा निधन भएको छ। कोरोना संक्रमण पुष्टि भएपछि 10 दिनदेखि रूपन्देहीको बुटोल धागो कारखानामा रहेको कोरोना विशेष अस्पतालमा उपचाररत चौधरीको स्वास्थ्यमा थप समस्या आएपछि 2 दिनदेखि भेन्टिलेटरमा राखी उपचार भइरहेकोमा आज बिहान उपचारकै क्रममा उहाँको निधन भएको हो। त्यस्तै गरी बाँके जिल्लामा कोरोना संक्रमणको कारण मङ्गलबार बेलुकीदेखि आज बिहानको अवधिभित्र 8 जना बाँकेका र बाँकी 9 जना बाहिरी जिल्लाका गरी 17 जना कोरोना संक्रमितको मृत्यु भएको बाँके जिल्लाका कोरोना फोकल पर्सन तेज ओलीले बताएका छन्। यो सँगै बाँकेमा कोरोनाको कारण मृत्यु हुनेको संख्या 253 र बाहिरी जिल्लाबाट आएर उपचारको क्रममा ज्यान गुमाउनेहरूको संख्या 209 पुगेको छ। त्यस्तै गरी सुन्नुहोस् अर्को समाचार, नेपालमा कोरोना भाइरसको नयाँ भेरिएन्ट देखिएपछि मङ्गलबार पुष्टि भएसँगै त्यो भाइरसको प्रकृतिबारे मानिसहरूले चिन्ता र चासो व्यक्त गर्न थालेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार भारतको एउटा प्रयोगशालामा जिन सिक्वेन्सिङ गर्दा B.1.617 र भेरिएन्ट B.1.617 र भेरिएन्ट पुष्टि भएको हो। त्यस्तै गरी कोरोना संक्रमणबाट महोत्तरीको एउटै गाउँमा 7 जनाको मृत्यु भएको छ। कोरोना महामारीको दोस्रो लहर चलिरहेको अवस्थामा महोत्तरीको एउटै गाउँमा 7 जनाको मृत्यु भएपछि गाउँवासी त्रसित भएका छन्। जिल्लाको पिपरा गाउँपालिका 7 मा पर्ने पनौली गाउँमा विगत 15 दिनदेखि 7 जनाको मृत्यु भएपछि सो गाउँभर त्रास फैलिएको हो। त्यस्तै गरी सुन्नुहोस् अब अर्को समाचार।
पश्चिम नवलपरासीको दाउन्ने पहाडबाट बस खस्दा मृत्यु भएका चारैजना रुकुम पश्चिमका रहेको खुलेसो आएको छ। 49 जना घाइते हुँदा 2 जनाको अवस्था गम्भीर रहेको छ। गम्भीर घाइते 2 जना भैरवा मेडिकल कलेजमा उपचार भइरहेको छ। अन्यलाई उपचारपछि घर पठाइएको प्रहरीले जानकारी दिएको छ। निषेधाज्ञाका कारण काठमाडौँमा अल्पत्र परेका यात्रुहरूलाई लिएर हिँडेका बसमा रुकुम र पश्चिम सल्यानका यात्रु थिए। त्यस्तै गरी ताप्लेजुङमा PCR परीक्षणका लागि स्वाब दिएको एक हप्तामा पनि रिपोर्ट नआएपछि स्वाब दिएकाहरू अन्यलमा परेका छन्। फुङलिङ नगरपालिकाको सुकेटार क्षेत्रबाट स्वाब संलग्न गरी पठाइएको PCR परीक्षणको रिपोर्ट अझैसम्म आएको छैन। त्यस्तै गरी विश्वमा कम्तीमा 50 अर्ब चराचुरुङ्गी रहेको र तिनको सङ्ख्या 430 अर्बको रहेको एक अनुसन्धानले देखाएको छ। Proceedings of National Academy of साइन्समा प्रकाशित सोधेकोले पहिलोपटक यो सो गणना भएको हो। सो तथ्याङ्क अनुसार सबैभन्दा धेरै सङ्ख्यामा भँगेरा रहेको र तिनको सङ्ख्या 1 अर्ब 60 करोड रहेको बताइएको छ। त्यस्तै गरी सुन्नुहोस् अब अर्को समाचार। मोरङको रङ्गेली नगरपालिका 3 रजनीमा एक महिलाको घाँटी रेटेर हत्या भएको छ। मृतक रङ्गोली नगरपालिका 3 बस्ने 24 वर्षीय अनिता यादव रहेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय रङ्गेलीका प्रहरी निरीक्षक अनमोल खड्काका अनुसार महिलालाई घाँटीमा धारिलो हतियार प्रयोग गरी हत्या भएको जानकारी दिएको छन्। त्यस्तै गरी सुन्नुहोस् अब अर्को समाचार। जिल्ला प्रशासन कार्यालय पर्साले कोभिड-19 संक्रमणको श्रृङ्खला तोड्न पर्सामा जारी निषेधाज्ञालाई जेठ 13 गतेसम्म थपेको छ। जिल्ला कोभिड-19 संक्रमण व्यवस्थापन केन्द्र DCMC को बुधबारको बैठकले जारी निषेधाज्ञालाई आगामी जेठ 13 गते राति 12 बजेसम्म थप्न प्रमुख जिल्ला अधिकारीलाई सिफारिस गरेको थियो। संक्रमण रोकथामका तथा नियन्त्रणका लागि पर्सामा गत वैशाख 16 गतेदेखि नै निषेधाज्ञा जारी गरिएको थियो। त्यस्तै गरी कालीमाटी तरकारी बजारमा रातिदेखि नै यस्तो कोभिड-19 संक्रमण बढ्न थालेपछि कालीमाटी तरकारी बजार खुल्ने समय खुम्चिएको छ। नयाँ समय अनुसार बजार राति 1 बजेबाट बिहान 7 बजेसम्म मात्र खोल्न पाइन्छ। सरकारले कोरोना रोकथाम तथा नियन्त्रणका लागि भन्दै सुरु गरेको निषेधाज्ञा हो। त्यसैले तरकारी जोहोका लागि यहाँ रातिबाटै तरकारी व्यापारीहरूदेखि सर्वसाधारणसम्म पुग्छन्। कालीमाटी बजारमा बिहान 5 बजे हामी पुग्दा भिड देखिन्थ्यो। भिडमा भौतिक दूरी कायम राख्ने त कुरै भएन, कतिपयले मास्क समेत सही तरिकाले लगाउने थिएनन्। त्यस्तै गरी जगन्नाथपुरमा गाउँभरि संक्रमित, न त परीक्षण न त आइसोलेसन। गाउँभरि ज्वरोका बिरामी छन्। 10 दिनमा 10 जनाको मृत्यु भएको छ र मृत्यु हुनेमा अधिकांश चिलझप्टी गाउँकै थिए। भोलिपल्ट जिल्ला र पालिकाको टोली पुगेर ज्वरोको बिरामी खोज्नुका साथै एन्टिजेन परीक्षण गर्यो र 11 जनाको एन्टिजेन परीक्षण गर्दा 7 जनाको पोजिटिभ आएको थियो। त्यस्तै गरी सुन्नुहोस् अब अर्को समाचार। बाँकेका अस्पतालमा उपचाररत थप 17 कोरोना संक्रमितको एकै रातमा मृत्यु भएको छ। नेपालगञ्ज स्थित भेरी अस्पताल र शिक्षण अस्पताल कोहलपुरमा गए रातिदेखि आज बिहानसम्ममा 17 जनाको मृत्यु भएको छ। उपचारका क्रममा मृत्यु हुनेमा 8 जना बाँके र 9 जना बाहिरी जिल्लाका रहेको जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रका स्रोत व्यक्ति तेज वलीले बताएका छन्। त्यस्तै गरी प्रहरीले विभिन्न जिल्लामा लागू गरिएको निषेधाज्ञा कार्यान्वयनको सिलसिलामा पछिल्लो 24 घण्टामा निषेधाज्ञा उल्लङ्घन गरी हिँड्ने 6744 जनालाई होल्डमा राखी सम्झाइ बुझाइ छाडेको छ। सो क्रममा 1760वटा गाडी र 3870वटा मोटरसाइकल गरी 5630वटा सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। त्यस्तै गरी सुन्न सब अर्को समाचार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आज एकै दिन 13 अन्तर्राष्ट्रिय उडान भएका छन्। विभिन्न एयरलाइन्सका उद्धार, चार्टर, मेडिकल र एयर बबल गरी 13 उडान निर्धारण गरिएको विमानस्थल कार्यालयले जनाएको छ। विमानस्थलले उपलब्ध गराएको तथ्याङ्क अनुसार आज नेपाल वायु सेवा निगम एयरलाइन्सको सबैभन्दा बढी 7 र हिमालय एयरलाइन्सको 4 उडान तालिका भएको हो। दर्शकबिनहरू, आजको समाचार तपाईहरूलाई कस्तो लाग्यो र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? मायालु मिडिया हेर्दै गर्नुहोला। आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। जय देश, जय नेपाल, धन्यवाद।